नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाकेको नरना सहरभरि यस्तै मान्छेले ढाकेको राम्रै लाग्छ होइन जस्तो पनि लाग्छ, बानी चिन्नलाई कति साह्रो गाह्रो। यहाँ मुहार छ एक थरी मान्छे अर्कै थरी, चिन्नलाई बाबै कति अप्ठ्यारो। एक एकको यहाँ आफ्नै ताल छ, कहीँ ठक्कर कहीँ मालामाल छ। एक एकको आफ्नै यहाँ ताल छ, कहीँ ठक्कर कहीँ मालामाल छ।
कहिले who who who, कहिले हिल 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 हिल, कहिले who who who, कहिले हिल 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 हिल।
जति फोन गर्दा पनि त्यो डर्जेको फोनै लाग्दैन। यतिका दिन भइसक्यो, अहिलेसम्म न डर्जेको पत्ता छ न भान्जा बहिनीको पत्ता छ। बरु गएर पुलिसमा रिपोर्ट गर्ने कि?
पुलिसकोमा जाँदा कुरो बिग्रिने हो कि फेरि?
डोर्जेलाई चिन्छु भन्ने त्यो चोरले पनि धोका दिइहाल्यो।
एकचोटि दोर्जेलाई भेट्नु पर्ला।
कसरी भेट्ने? त्यो कहाँ बस्छ थाहा भए पो।
पारी डाँडामा मैले त्यसको घर देखेको छु। बेला बेलामा घर आइरहन्छ अरे त्यो।
आज लास्ट ट्राई गरौँ, फोन लाग्यो भने ठिकै छ, नत्र भने पुलिसकोमा जानु पर्ला। म फोन गरेर आउँछु है।
हेर्नुहोस्, म पनि तपाईँसँगै आउँछु।
ज्यू।
ओइ दोर्जे, फोन आउला जस्तो छैन है। फेरि फोन आए पनि के गर्नु, तिनीहरू दुवैजना भागिसक्यो। अब त्यो फोन गर्ने मान्छेले एक हातले दिने एक हातले लिने भने पनि के गर्नु, लिन त लिने, दिनलाई त मान्छे छैन।
चुप, एकदम चुप। यो मलाई यस्तो टेन्सन भइराखेको बेला मलाई टेन्सन गर्ने, डिस्टर्ब गर्ने तँ, मलाई सोच्न देऊ।
हेर है दोर्जे, अब तैँले सोचेर केही पनि हुनेवाला छैन। त्यो मान्छे भागिहाल्यो, अब चाहिँ तेरो पछि लागेर हेर मेरो यो पेट पनि भोगै होला जस्तो छ। हेर दोर्जे, म एक्लै भए त ठिकै छ, मेरो घरमा जान छ, केटाकेटी छ। अब म घर गएको, घरमा जान केटाकेटीको बिचल्ली रहेछ है। हेर दोर्जे, तिम्रो पछि लागेर फुल पार्ला भनेको भातै खान नपाउने भयो। यस्तो चालले चाहिँ हुँदैन। हेर, म तिम्रो पछि पछि हिँडेको 20 दिन भयो है। अब यो 20 दिनको ज्याला 20,000 हुन्छ, मलाई त त्यो 20,000 देऊ। म त तिम्रो पछि हिँड्दैन, अब म त बरु यो काँचोमा बारी बोकेर खान्छ है।
मलाई यत्रो ठुलो घाउ लागेको बेला त मेरो घाउमा नुन छर्किने? तँलाई पैसा चाहियो? तँलाई पैसा चाहियो? लाखा लाजा।
पसाउने भन्ने कुरा ठिकै हो।
हो त, हाम्रो पनि बालबच्चा भएको मान्छेले पक्र्यो भने।
ए अघि त पैसा थुप्रो आउँछ भन्दा चाहिँ मान्छेको ज्यान पनि मार्न पछि नपार्ने, अहिले पैसा आउँदैन भन्दा चाहिँ अपराध भयो दोर्जे। घरमा ज्यान बच्चा छ भन्ने त भातेलाई। एउटा कुरा सुन, तिमीहरूले जसले दोर्जेलाई साथ दिन्छ दोर्जेलाई यो कुरा स्वागत छ। जसले दोर्जेको बारेमा नराम्रो कुरा गर्छ, दोर्जे कस्तो खालको मान्छे छ यो कुरा तिमीहरूलाई थाहा छ।
ओए दोर्जे फोन आयो।
हेलो, म श्याम।
म दोर्जे।
मेरो भान्जा र बहिनी कहाँ छ?
मेरो कब्जामा छ,
उनीहरूलाई एकचोटि दियो त।
एकछिन है। ए भान्जा र बहिनीलाई दे भन्छ, के गर्ने हो?
त्यसको लागि त तँ चिन्ता नगर न, म छँदैछ नि। लु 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 ल्या फोन ल्या लु।
Don't worry पु, म आजै नै तिमीहरूलाई लिन आउँछु, आत्तिनु पर्दैन है पु, don't worry.
ए सुनिस् त तेरो भाइको मेरो मतलब बहिनीको आवाज। तँ कहिले आउँछस् है 20 लाख लिएर भन?
है डर्जे, म आजै तँलाई भेट्छु, भन कहाँ भेट्ने?
आज ठिक 1 बजे कोदारी आइज, कुनै चालाकी गर्ने होइन। पुलिसलाई खबर गरिस् भने याद राख, कुकुरलाई टुक्रा टुक्रा पारेर तेरो बहिनीलाई खुवाइदिन्छ।
ओए दोर्जे उल्टो भयो।
तेरो बहिनीलाई टुक्रा टुक्रा पारेर कुकुरलाई खुवाइदिन्छ, कुरा बुझिस्? अरे वाह मेरो शेर, यो त एक्टिङ पनि गर्दो रहेछ। मेरो ग्रुपमा यस्तो ट्यालेन्ट केटा रहेछ, त्यसै घाँसैमा गएर भारी बोक्छु भन्छ है। तिमीहरूको साथ पायो भने म धेरै माथि पुग्छ। आज म धेरै खुसी छ।
त्यसो भए त दोर्जे गुरु आज त्यो कान्छीको भाटीमा तोम्बा तानौला, ओए तोम्बा तानौला, कान्छीको भाटीमा तोम्बा तानौला, ओए तोम्बा तानौला। ओए दोर्जे पुलिस।
हामीलाई धोका दिएछ, पुलिस बोलाएर राखेछ, अब हामीलाई नराम्रो फसाउने भयो। ओइ यिनै।
ओ केटाहरू यार यता किन आयो तिमीहरू यहाँ? के अँ गरिरहेको?
सर हामी यसो डुल्नु आएको
ए केटा हो, तिमीहरू यही तातोपानी बजारको होइनौ?
हो। हजुर
यो केटालाई चिन्छौ तिमीहरू?
ए ओइ, यो त नर्बुको छोरा होइन?
हो।
के भयो सर?
आत्महत्या गरेछ यसले।
किन सर?
त्यही थाहा नभएर त सोधेको। घटनाको मुचुल्का नहुन्जेल तिमीहरू कहीँ पनि नजाने।
अब झनै फस्ने भयो। यो अपहरण गर्ने काम पनि साह्रै खतम रहेछ। अब के गर्ने ओइ?
पुलिस मलाई यहाँ बोलाएर पुलिस पो ल्याइराखेको रहेछ। के चाल हो यो? कतै मलाई यहाँ ल्याएर फसाउन लागेको त होइन? अब म यहाँ बस्न ठिक छैन, म यहाँबाट जानुपर्छ।
एक्सक्युज मी, के म एउटा कुरा बुझ्न सक्छु?
बस्नुहोस्, भन्नुहोस् के कुरा हो?
यहाँ कसैको भान्जा र बहिनी हराएको थियो, के तपाईँहरूले पाउनुभयो?
भान्जा र बहिनी हराएको रे? कसको भान्जा र बहिनी? यहाँ त त्यस्तो कुनै रिपोर्ट परेको छैन।
मेरो मतलब मैले यस्तो सुनेको थिएँ, त्यही कारण म एकपटक बुझ्न आएको।
ए साँच्चै त्यो कोदारीमा चाहिँ के भएको थियो?
ए त्यो केस केटा यहीँको रहेछ, बिचराले सुसाइड गरेछ।
किन?
हिजो आज त्यही त हो नि, पारी खासाको केटीसँग प्रेम परेछ, उतै चाइनिजसँग बिहे गरेछ। गर्लफ्रेन्डले धोका दियो भनेर बिख खाएर आत्महत्या गरेछ। त्यो ठाउँमा घटना भयो भनेर तपाईँलाई कसरी थाहा भयो?
मेरो एउटा साथीले भनेको थियो।
ए एक मिनट, तपाईँ त यहाँको पक्कै होइन।
म यहाँ घुम्न आएको। Okay, thank you.
सुन सुन यो भन्न चाहन्छु, तिम्रो निम्ति म यहाँ गाउन चाहन्छु, शब्दमाथि शब्द म भर्न चाहन्छु, मायाको यो पिरो अब थाम्न चाहन्छु, व्यक्तित्वको अस्तित्वलाई गर्दा बयान हैरान हुन्छु, अब गर्छु कि तिमी कल्याण गर्छु म जे पनि, as you know I'm your man.
Excuse me, हजुरहरूको परिचय पाऊँ?
हाम्रो परिचय किन चाहियो? पहिला तिम्रो परिचय भन।
म त समस्या समस्या बोकेको मान्छे। यो तातो पानीको यात्रा मेरो लागि नयाँ जात्रा।
कस्तो जात्रा?
पिंजडामा कैद गरेको मेरो मुटुको टुक्रालाई म यहाँ मुक्त गराउन आएको, तर त्यो पिंजडा नै कहाँ छ मैले थाहा पाइनँ।
कुरो के हो खुलस्त भन न, हामीले पनि केही मद्दत गर्न सक्छ कि?
मेरो नाम श्याम। मेरो भान्जा र बहिनीलाई एउटा गुन्डा डर्जे नामकोले किडन्याप गरेको छ। तिनीहरूलाई छुटाउनुको लागि मसँग 20 लाख रुपियाँ मागेको छ।
जाउँ टक्क जाउँ मेरो घरमा जाउँ, दुई दिने जिन्दगानी मैचाङ त्यसरी समाऊ, छुट्ने छैन साथ हात माथि राखी हात।
म त्यो ठाउँमा 20 लाख रुपियाँ लिएर गएको थिएँ, तर त्यहाँ पुलिसको अर्कै केस परेको रहेछ। मैले सोचेको थिएँ पुलिसले त्यो डोर्जेलाई समातेको थियो भनेर, तर होइन रहेछ। यस्तो शत्रुलाई त समात्नै पर्छ। कहाँ भेट्ने त्यो डोर्जे गुन्डालाई?
दोर्जे बसेको ठाउँ हामीले देखेको छ, सम्झ तिम्रो काम भयो।
अनि तपाईँहरू को नि?
म नर्बु। त्यो दोर्जे तातो पानीको एक नम्बर गुन्डा हो। त्यसले पुरा तातो पानीमा सबैलाई दुःख दिएर बसेको छ। त्यसले भनेको मानेन भने मान्छेलाई दुई टुक्रा पार्छ त्यसले। त्यही भएर दैव पनि हरामीदेखि डराउँछ। हेर्नुहोस्, म तपाईँलाई त्यसकोमा पुऱ्याइदिन्छ।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ए होइ, यो कस्तो दिन आयो, जसलाई हामीले किडन्याप गरेर ल्यायो ऊ भाग्यो, जो छुटाउन आयो उसलाई हामीले समात्यो। ए अब यसको मोल कति राख्ने?
अब यसलाई को छिटाउन आउला? ओइ, यो त चक्करमा चक्कर भयो। कति हो है तेरो मूल्य? कति? 20 लाख? अहिले ल्या, अहिले यहीँ ल्या।
पहिला मेरो भान्जा र बहिनीलाई यहाँ लिएर आइज, त्यसपछि मात्र 20 लाखको कुरा गर।
मैले अघि नै भनिसकेँ नि, तेरो भान्जा र बहिनी हाम्रो पन्जाबाट अघि नै फुर्र उडेर गयो। कता गयो कता गयो। ओइ, अब त तँलाई हामीले किडन्याप गर्यो, त्यही भएर त त्यो 20 लाख तेरोमा ट्रान्सफर गर। 20 लाख।
अँ, यो तेरो चाल हो, मलाई तेरो कुनै विश्वास छैन। जबसम्म मेरो भान्जा र बहिनीलाई यहाँ लिएर आउँदैनस्, पैसाको त कुरै गर्न सक्दैनस्।
ए बाबा, तँलाई कति भन्नु मैले, कति भन्नु, तिनीहरू यहाँबाट भागेर गइसक्यो।
ए भागिसके? ए कहाँ भाग्यो त?
थाहा भएको भए त अहिले तिनीहरू यहाँ हुन्थ्यो, त्यही थाहा नभएर त अहिले तँलाई यहाँ ल्याउनु पर्यो।
ए, यदि मेरो भान्जा र बहिनीले के भयो भने तँलाई म बाँकी छाड्ने छैन।
किडन्याप गर्ने म, उल्टै मलाई धम्क्याउँछ। 33 कोटी देउताको कसम खाएर भन्छ तेरो भान्जा र बहिनीलाई किडन्याप गरेको हो, तर भाग्यो। है केटा हो, खोज्न है तिनीहरू दुवैलाई खोज। 20 लाखको कुरा छ, 20 लाखको। यति सानो तातो पानी बजारमा कहाँ लुकेर गयो हो?
हामीले दोर्जेको चङ्गुलबाट भागेर ठिक गरे जस्तो लाग्दैन डोमा। मामा कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन, पूजा कहाँ छ त्यो पनि थाहा छैन। कमसेकम हामी त्यहीँ बसिरहेको भए मामाले छुटाउन आउनु त हुन्थ्यो होला।
हामीले जे गर्यौँ ठिक गर्यौँ। त्यो दोर्जेको कुनै पनि भरोसा छैन। फेरि विश्वास गर्न लायक मान्छे पनि त होइन त्यो।
मेरो लागि तिमीले पनि आफू र आफ्नो परिवारको लागि खतरा मोल्यौ।
एक दिन त विद्रोह गर्नु नै थियो, सो काम मबाट भयो। यसमा मलाई कुनै पछुतो छैन। दोर्जेका मान्छेहरू तिमी र तिम्रो बहिनीलाई चारैतिरबाट खोजिरहेका छन्। अहिले के गर्न पनि उचित छैन। त्यसैले अरू दुई चार दिन यहीँ लुकेर बस्दा नै कल्याण हुनेछ।
Shit! यस्तो कसरी हुन सक्छ? मैले आफ्नो स्वार्थको लागि दिलीपलाई त्यस्तो राक्षसहरूको हातमा छोडेर आएको छु। ऊ बिना त हाम्रो भाग्नुको केही अर्थै हुँदैन। Shit! अब के गर्ने? प्लिज मलाई त्यहीँ लगेर छोडिदेऊ न। आखिरमा दाइले हामीलाई छुटाउन आउनुपर्ने पनि त्यहीँ त हो।
हेर, एकचोटि भागिसकेपछि फेरि त्यहीँ जानु यो त मूर्खता हो। दोर्जेले भेट्यो भने भागेको रिसमा रिसमाथि रिस पोख्छ।
लु, I don't wanna know anything. मलाई प्लिज त्यहीँ लगेर छोडिदेऊ।
ओहो, कसरी सम्झाउँ म तिमीलाई?
मामा, तिमी यहाँ?
तातो पानीमा हुर्केकी मान्छे हुँ म, मलाई यहाँको सबै ठाउँ थाहा छ।
तर म यिनीहरूको कब्जामा छु भनेर कसरी थाहा पायो तिमीले?
कान्छीको भट्टीमा गएकी थिएँ, उसैले सबै कुरा भन्यो।
मेरो कारण तिमीले यिनीहरूसँग दुश्मनी मोल्नु पर्यो है।
मैले अन्यायमा परेकोलाई साथ दिएकी हुँ, यसमा जोसुकै आओस् मलाई मतलब छैन।
म तिमीलाई कसरी धन्यवाद दिउँ?
यो धन्यवाद लिनु दिने समय होइन, यहाँबाट जति सक्दो चाँडो भाग्नुपर्छ।
आधा काँचो आधा पाकेको नरना सहरभरि यस्तै मान्छेले ढाकेको राम्रै लाग्छ होइन जस्तो पनि लाग्छ, बानी चिन्नलाई कति साह्रो।
अर्कै थरी, चिन्नलाई बाबै कति अप्ठ्यारो। एक एकको यहाँ आफ्नै ताल छ, कहीँ ठक्कर कहीँ मालामाल छ। एक एकको आफ्नै यहाँ ताल छ,